सरकारले 28 घन्टा काम गर्न एलाउ गरेको स्ट्याम्पै देखेन भने उनीहरूले तपाईँहरूलाई काम पनि दिँदैन। केही त्यस्तो रोगहरू लागेको थियो भने चाहिँ त्यो औषधि बोकेर आउनु होला। तपाईँहरूले मेन लगेजमा अब कपडाभित्र बेटारेर चाहिँ हाल्न सक्नुहुन्छ है। तपाईँहरूलाई 1 लाखले पुग्छ कि पुग्दैन पनि भनिदिन्छु म। पैसा साटेको चाहिँ कुमारी ब्याङ्कबाट हो।
अब यसरी यो भनेको के हो, अब यसरी गोलो लगाउनु भन्छ।
तपाईँहरूसँग लाइसेन्स छ भने त्यो स्मार्ट कार्डहरू चाहिँ आउँदाखेरि बोकेर आउनु होला। अब तपाईँहरू यहाँ जापान आउने बेलामा यो कुरा चाहिँ छुटाउनु भएन है।
उसले चाहिँ अब हामीलाई छोडिदियो, अब नेपाली साथी नबनाउने रे। अब यसरी अब चाइनिज साथी बनाएर अब यो खान्जीको टेस्टमा 29 लिएर आएको छ। ल अब नरेन्द्र अब ठुलो मान्छे भइसक्यो। अब यी यताको नेपालीहरूसँग कोहीसँग बोल्दैन रे, अब उसँग नि कोहीसँग बोल्दैन रे। अब पहिल्यैदेखि बोल्थेन, अब त पुरै चाइनिज साथी बनाइसक्यो। अब 29 लिएर आइसक्यो, अब हामीसँग बोल्दैन रे। र आज तपाईँलाई चाहिँ म यहाँ खान्जीहरूको टेस्टहरू कस्तो हुन्छ भनेर त्यसको बारेमा देखाउँछु। अब यो चाहिँ मेरो टेस्ट पेपर हो है। अब हेर्न सक्नुहुन्छ यसरी यो मजाले कपी नै कोरेर पुरै फुलबुट्टै बनाएर दिन्छ यिनीहरूले। अब मेरो पहिल्यै देखाइदिन्छु। अब 30मा चाहिँ 29.5 आएको छ र कहाँनिर काट्छ, कस्तोमा काट्छ भनेर पनि देखाउँछु म तपाईँहरूलाई। अब यो चाहिँ मेरो काताकानामा नाम हो। अब खान्जीहरू चाहिँ यस्तै हुन्छ लगभग। यो चाहिँ अब हाम्रो N5 को लास्टको भन्नाले नि हाम्रो N5 लेसनको लास्टको चाहिँ एकदम यो ओकी खान्जी टेस्ट थियो, मतलब एकदम ठुलो खान्जी टेस्ट थियो। अब यस्तै हो। यो भनेको याक्योकु, यो फार्मेसीको खान्जी, आमे अब सबैलाई थाहा होला होइन। अब यो पानीको खान्जी हो। अब यस्तै हो, जे होस् तपाईँहरूलाई मनमा त्यो एउटा खुल्दुल लागिरहन्छ नि, कस्तो हुन्छ कस्तो के हुन्छ भनेर। यो अब यस्तै हो। यो आतारासीहरू सुनेकै होला, अब आशा सासा होइन, अब त्यही हो। अब जे होस् खान्जीहरू मैले देखाइदिइहालेँ, यस्तै यस्तै टाइपको आउँछ है। अब खान्जीहरू चाहिँ खास त्यस्तो गाह्रो चाहिँ हुँदैन है, अब पढ्यो भने चाहिँ सकिन्छ है। अब यसरी यो भनेको के हो, अब यसरी गोलो लगाउनु भन्छ। अब यो हस्पिटलको खान्जी हो, यो बेउइनको खान्जी हो। अनि त्यो भएर अब हस्पिटलको बेउइनमा लगाउनु पऱ्यो। यसरी यहाँ झुकाउन चाहिँ अब स्पेलिङहरू चाहिँ फरक फरक हुन्छ, अब आफूले बुझेर चाहिँ गर्नु पऱ्यो। र मेरो काटेको चाहिँ कहाँनिर छ हेर्नु न, अब यस्तो एउटा सानो टुप्पीमा काटेको छ कि। अब यहाँ देख्न सक्नुहुन्छ 0.5 चाहिँ यहाँहरूलाई काट्यो होइन, नत्र मेरो चाहिँ अब 30मा 30 आउँथ्यो, तर पनि ठिकै छ जे होस्। अब
मजाक
मजाक कहाँ उडाउने यार, तिम्रो मजाक उडाउँछु मैले, अरू त कसले मैले। ल ए मुसा भाइ कितना आया?
अरे मेरा अभी लिखना पड़ेगा।
हाँ लिखना पड़ेगा।
क्या है, क्या बोलो बोलो बोलो।
अब बोलो बोलो बोलो, खान्जी में कितना आया, खान्जी में कितना आया? उसी नहीं देखो हाँ कोरे मोइचिदो। अरे भाइ एक्सपोज हो गया यार क्यामेरा में। ल ठिकै छ, यस्तै यस्तै हो है। अब यसको कति आएर रहेछ लुकेर हेरौँ त। अब यसको 26 आएको रहेछ है। ल ए अब देखाउँदैन कि यिनीहरूले त्यसमा आफ्नो कति आयो भनेर। यो चाहिँ अब यसरी पढिरहेको छ है। ए जन्नत टेस्ट मार्क्स, हाँ खान्जी टेस्ट मार्क्स निजिउ क्यू 29, गुड। ल ठिक छ, यसको नि 29 आयो अरे। गर्छस् तैँले गर्छस्। यहाँ सबै म्यापहरू छ है।
मलाई हालिदियो न।
ए के छ दाइ, हालिदिइहाल्छु नि, तपाईँ आउनु न फ्रेममा आउनु न, तपाईँलाई हालिदिइहाल्छु नि मैले। अनि कहाँ हालिदियो भनेर नि भागिदिनु तपाईँ अनि। ल ठिक छ।
बोल्न चाहिँ के भोइस ओभर चाहिँ पछि हाल्ने?
होइन होइन, मैले यहीँबाट हो, भोइस ओभरै यही हो। ल ठिक छ ठिक छ। ल यो चाहिँ अब हाम्रो सेन्पाईहरूको क्लास हो है फेरि। र अब यहाँनिर चाहिँ हाम्रो सबै बर्थडेहरूको चाहिँ उस हुन्छ कि, यहाँनिर चाहिँ बर्थडेहरूको के भनाएको छ यो उस हुन्छ, के हुन्छ अरे यो डिस्प्ले हुन्छ कि। यहाँ यी अब यसरी बेरोजगारहरू चाहिँ यसरी बस्छन्। यहाँनिर नि अब आउनु पर्ने हो। तपाईँको नि बर्थडे रहेछ नि त दाइ।
मेरो बर्थडे हो, धन्यवाद।
ल ल मैले यहीँ देखेर थाहा पाएको यार।
गइसक्यो।
ए गइसकेछ। कति हो, 8मा हो कि कतिमा देखाएको जस्तो लाग्थ्यो। ए त्यही त यो 9:25मा थियो कि। अब खै त अब
एकुरेट छ।
यी आयो आयो आयो। ल सही हो। ल ह्याप्पी बर्थडे भन्नु न।
आज होइन, आज बर्थडे हो?
ल ल ल ल चक्लेट छैन है, ल यत्तिकै।
केक भन्दा कममा मान्दै मान्दै।
ल ल बाई दाइ। ल।
यहाँ अब त्यस्तो बर्थडे नै भए पनि अब त्यस्तो नेपालको जस्तो चाहिँ हुँदैन। साथीहरू खासै त्यस्तो छैन। नेपालमा भयो अब बियर सियर हान्ने हुन्थ्यो होइन त? के हेरेको तिमीले? होइन, त्यही भएको भएर अब ठिकै छ यहाँनिर। हँ? मेरो बर्थडे हो नि यार, खै त विस गरेको? ल, ह्याप्पी बर्थडे।
तिमीलाई म एउटा सामान दिन्छु।
ल ल ल, निकालिहाल, ल छिटो। ल ल ल, मलाई साथीले भर्खरै पार्टी दिनु लाग्यो। म यो नेपालमा नि पाएको थिएन यार, मेरो साथी चाहिँ हो कि।
के के हो?
ए नाइस। ल दोस्त, ईद मुबारक। ल ल ल दोस्त, मेरो अब यस्तो पाइसक्यो है म एकदम thank you है दोस्त, तिमीलाई thank you है। ल अब यहाँ
मेरो थोप्रा फेरि भोट दिन्छु म।
अब देखाउँ भन्न खोजेँ होला, देखाइदिइहालेँ। ल ल ल, त्यही हो, जे होस् यहाँ रमाइलो छ है। अब एडजस्ट हुन सिक्नुपर्छ, बिस्तारै बिस्तारै एडजस्ट भइन्छ है।
एउटा भयो यार।
ए फ्यामिली फ्रेन्डली कन्टेन्ट हो यो, त्यस्तो नभन न तिमी।
18+ मात्र हेर है केटा।
के गर्ने, यो 3+ छ। ल अब क्लास स्टार्ट हुन है, मैले मोबाइल राख्दै। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। र अब आजको यो भिडियोमा चाहिँ हामी अब जापान आउने बेलामा चाहिँ के के सामानहरू हामीले छुटाउनु हुँदैन, के के सामान चाहिँ हाम्रो लागि एकदमै ताइसेचुना हुन्छ, यानि एकदमै महत्त्वपूर्ण हुन्छ भनेर त्यसको बारेमा बुझ्न गइरहेको छौँ। यदि तपाईँहरूले यो सामानहरू लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ आइसी चाहिँ धेरै नै सजिलो हुन्छ र तपाईँहरूले मैले जस्तो र मेरो साथीहरूले जसरी चाहिँ दुःख चाहिँ पाउन पर्दैन। त्यही भएको हुनाले अब ढिलो नगरिकन हामी हाम्रो भिडियोतर्फ बढौँ। हामीले सुरुमा छुटाउन नहुने चिजहरू भनेको चाहिँ हाम्रो एकाडेमिक सर्टिफिकेटहरू हो। यो जापान आउने बेलामा चाहिँ यो हाम्रो एकाडेमिक सर्टिफिकेटहरू हुन्छ, जुन हाम्रो 12 पास गरेको ट्रान्सक्रिप्टहरू हुन्छ, अनि त्यसपछि लाएर हाम्रो क्यारेक्टरहरू हुन्छ। अब जुन जुन डकुमेन्ट चाहिँ हामीले अब कन्सल्टेन्सीलाई बुझाएको थियौँ, अब त्यो सबै डकुमेन्टहरू चाहिँ यहाँनिर हालेर लिएर आउनु होला। तपाईँहरूले यहाँ भिजा हाल्ने बेलामा पनि तपाईँहरूको यो डकुमेन्ट, एकाडेमिक डकुमेन्टहरू चाहिँ सबै चाहिने हुन्छ। पढाइको लागि चाहिँ के के डकुमेन्ट हाल्ने होला भनेर चाहिँ कन्फ्युज हुनुभएको छ भने तपाईँहरू यसरी बुझ्नु कि तपाईँहरूले कन्सल्टेन्सीमा पढ्ने बेलामा र तपाईँहरूले सिओईको लागि एप्लाई गर्ने बेलामा चाहिँ के के डकुमेन्टहरू चाहिँ कन्सल्टेन्सीमा बुझाउनु भएको थियो, त्यही त्यही सबै डकुमेन्टहरू चाहिँ बोकेर आउनु होला। र योमा चाहिँ तपाईँहरूको नागरिकता चाहिँ नबोके पनि हुन्छ, किन भन्दाखेरि नागरिकताको काम चाहिँ यहाँनिर पासपोर्टले नै गरिरहन्छ। तपाईँहरूको यहाँनिर त्यो नेपाली नागरिकता चाहिँ त्यस्तो केही काम लाग्दैन। त्यही भएको हुनाले नागरिकता चाहिँ म के भन्छु भन्दाखेरि जे होस् नेपालमै आफ्नो मम्मी बुवा या आफ्नो गार्जेनहरू को हुनुहुन्छ उनीहरूलाई चाहिँ सुम्पेर चाहिँ यहाँ आउनु होला, किनभने त्यो भनेको नेपाली नागरिकको प्रमाणपत्र हो। यहाँ जापानमा आएर त्यो चाहिँ काम लाग्दैन। अब हामीले छुटाउन नहुने अर्को दोस्रो भनेको चाहिँ हामीले एक्सचेन्ज गरेको पैसा हो। अब यो चाहिँ मेरो साथीले नै मिस्टेक गरेको थियो, त्यही भएको हुनाले चाहिँ तपाईँहरूलाई नि जे होस् यसो सचेत हुनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई इन्क्लुड गरिदिएको हो। तपाईँहरूलाई चान्चुन जस्तो लाग्ला, तर यसले चाहिँ यहाँनिर आएर तपाईँहरूलाई एकदमै झ्याउ हुन्छ। अब जुन पैसा चाहिँ हामीले अब यहाँ जापान आउने बेलामा चाहिँ नेपालबाट साटेको हुन्छौँ, अब प्रायः जसो हाम्रो चाहिँ लगभग 1 लाख रुपियाँ ल्याउने जस्तो चलनै छ है। अब सबै विद्यार्थीहरूले 1 लाख ल्याउने, अब कोही कोहीले चाहिँ अब 1,20,000 30,000 चाहिँ लिएर आउँछन्, तर प्रायः जसो एभरेज स्टुडेन्टहरूले चाहिँ यहाँ जापान आउने बेलामा चाहिँ 1 लाख रुपियाँ नेपाली चाहिँ साटेर आउने गर्छन्। अब मेरो साथीले चाहिँ के गरेछ भन्दाखेरि पैसा साटेछ, साटेर एउटा छुट्टै त्यो एन्भेलपमा राखेछ होइन, र यहाँ जापान आउने बेलामा चाहिँ छैन, त्यो नेपालमै छोडेर आइदिएछ। र अब यहाँ आइसकेपछि त अब जे होस् रुममेट भइन्छ नि त, दुईजना साथीहरू भइन्छ, अब सामानहरू किन्न पर्ने हुन्छ। अब त्यस्तो सामानहरू किन्न जाँदाखेरि त अब सुटकेस हेर्छ पैसै छैन। पैसा चाहिँ आफ्नो जुन तपाईँहरूको क्यारी ब्याग हुन्छ, त्यो तपाईँहरूले डकुमेन्टहरू राख्ने ब्याग हुन्छ, त्यहाँनिर हालेर आउनु सक्नुहुन्छ। या यदि तपाईँहरूको सानो ह्यान्ड क्यारी ब्याग चाहिँ एकदम लगेज टाइपको छ भने त्योमा नि तपाईँहरूले हालेर आउनु सक्नुहुन्छ। या तपाईँहरूको 1 लाख रुपियाँ त्यस्तो धेरै पनि हुँदैन, 10वटा पत्ता त हुन्छ सबै, अब एउटा नोटै 10,000को हुन्छ होइन। अब त्यो 10वटा कागज त तपाईँहरूले पर्समै हालेर ल्याइने भयो। कसरी साट्ने, कहाँनिरबाट साट्ने, कसो ब्याङ्कबाट साट्ने भनेर जस्तो चाहिँ भइरहेको होला। म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले एउटा ए ग्रेडको यानि क वर्गको ब्याङ्कबाट चाहिँ साट्नुपर्छ। अब मैले चाहिँ मेरो पुरानो भिडियोमा चाहिँ 3वटा ब्याङ्क चाहिँ मैले सजेस्ट गरेको थिएँ तपाईँहरूको लागि। अब त्यो मध्ये चाहिँ अब म फेरि भनिदिन्छु तपाईँहरूलाई, एउटा कुमारी ब्याङ्क, त्यसपछि एउटा एनएमबी ब्याङ्क र अर्को भनेको चाहिँ एनआइएमबी ब्याङ्क हो। र मैले चाहिँ खास पर्सनल्ली चाहिँ पैसा साटेको चाहिँ कुमारी ब्याङ्कबाट हो। उनीहरूले चाहिँ मलाई जे होस् अरू
ब्याङ्कहरूले दिन नसके पनि उनीहरूले चाहिँ मलाई जे होस् प्रोभाइड गरिदिएको थियो र मैले एक दिनमै पाएको थिएँ। त्यही भएको हुनाले तपाईँहरू यदि यो पैसा पाउन चाहिँ धौधौ भइरहेको छ भने कुमारी ब्याङ्कमा जान सक्नुहुन्छ। तपाईँहरूको सबै सिटीमा हुन्छ कुमारी ब्याङ्क। त्यहाँनिर गएर आफ्नो नम्बरहरू छोडिदिनु होला र आफ्नो पासपोर्टमा भिजा चाहिँ चाहिन्छ है पैसा साट्नको लागि। अब त्यो भिजा आएको त्यो पासपोर्टको स्क्यानिङ दिएर चाहिँ अब मलाई चाहिएको छ भनेर यसरी तपाईँहरूले नम्बर छोडिदिन सक्नुहुन्छ। पैसा आइसकेपछि उनीहरूले कल गर्छ अनि तपाईँहरू पैसा साट्न चाहिँ सक्नुहुन्छ। र अब यो साथसाथै तपाईँहरूलाई 1 लाखले पुग्छ कि पुग्दैन पनि भनिदिन्छु म। तपाईँहरूलाई पुग्छ है, 1 लाख रुपियाँले पुग्छ। तर तपाईँहरू चाहिँ एकदम त्यो फिजुल खर्च चाहिँ गर्नु भएन है। अब खाना बस्न अब सामानहरू जोड्नको लागि चाहिँ सुरुमा 1 लाख रुपियाँले पुग्छ, आनन्दले पुग्छ। तपाईँहरूले 3 महिनासम्म चाहिँ चलाउन सक्नुहुन्छ र अब काम 3 महिनासम्म त अभियसली पाइन्छ पनि है। त्यही भएको हुनाले लगभग 1 लाखले चाहिँ पुग्छ है। तर सकेसम्म 1 लाखभन्दा घटी चाहिँ नलिएर आउनु होला। अब कोहीको के हुनसक्छ होइन, त्यो कसैलाई नै थाहा हुँदैन। त्यही भएको हुनाले जे होस् तपाईँहरूले 1 लाख रुपियाँ चाहिँ मिनिमममा पनि लिएर आउनु होला, एकदमै बेस्ट हुन्छ। यदि गाडीको लाइसेन्सहरू छ भने होइन, अब बाइकको लाइसेन्सहरू छ भने त्यो पनि बोकेर चाहिँ आउनु होला। त्यो भइसकेपछि चाहिँ तपाईँहरूलाई एउटा प्लस पोइन्ट हुन्छ। अब कोही चाहिँ एकदमै बाइक चलाउन शौकिन टाइपको होला होइन, अब कोही अब नेपालमा नि गाडी चलाइरहेको होला, उनीहरूलाई नि अब यसो गाडी साडी चलाउन चाहिँ मजा आउने होला होइन। अब यहाँ आइसकेपछि नै अब सकिँदैन भन्ने त हुँदैन नि त होइन। आफूले काम गरेको अनुसारले, आफ्नो दुःखको अनुसारले जे होस् अब जापानले दिन्छ तपाईँहरूलाई है, दिन चाहिँ दिन्छ, तर आफूले त्यही हिसाबको चाहिँ दुःख गर्नुपर्छ। अब त्यही हिसाबले अब तपाईँहरूले गर्दै जानुभयो, पछि यहाँ अब बाइक साइकै किन्नुभयो, गाडी नै किन्नुभयो भने होइन, तपाईँहरूलाई चाहिँ जे होस् नेपालको लाइसेन्स भयो भने यहाँनिर खावारी गर्न चाहिँ एकदमै केही हिसाबले चाहिँ सजिलो हुन्छ। अब लाइसेन्स नहुनु भन्दा चाहिँ तपाईँहरूको लाइसेन्स भयो भने चाहिँ एक स्टेप चाहिँ तपाईँहरूको केही हदसम्म चाहिँ सहज हुन्छ है। तर अहिलेसम्म म पनि जे होस् लाइसेन्स चाहिँ निकालिसकेको चाहिँ छैन। अब मैले जे होस् अब यसो बुझ्ने क्रममा चाहिँ एउटा लाइसेन्स लिएर आएको चाहिँ एकदमै बेस्ट हुने रहेछ भनेर चाहिँ मैले फिल गरिरहेको छु। त्यही भएको हुनाले तपाईँहरूसँग लाइसेन्स छ भने त्यो स्मार्ट कार्डहरू चाहिँ आउँदाखेरि बोकेर आउनु होला। र अब यो चौथो नम्बरको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ, सायद यो भिडियोकै सबैभन्दा इम्पोर्टेन्ट चिज होला। बरु तपाईँहरूले बाँकी सामानहरू नल्याए पनि अब तपाईँहरू यहाँ जापान आउने बेलामा यो कुरा चाहिँ छुटाउनु भएन है। यो चाहिँ तपाईँहरूले नेपालबाट ल्याउने होइन, तपाईँहरूले जापानको एयरपोर्टबाट ल्याउने हो। अब यो कुरा के हो भन्दाखेरि चाहिँ तपाईँहरूको जापान आइसकेपछि, तपाईँहरू जापानमा टेकिसकेपछि चाहिँ तपाईँहरूको जापान सरकारले चाहिँ, अब सरकारले नै भनौँ न, तपाईँहरूको एयरपोर्टमै अन the spot लगभग आधा घन्टाको दौरानमा चाहिँ तपाईँहरूको सिओई लिएर चाहिँ तपाईँहरूको सिओईबाट चाहिँ जाइरो कार्ड बनाइदिन्छ। अब नाम सुन्नु भएको होला तपाईँहरूले, जाइरो कार्ड भनेको चाहिँ रेसिडेन्स कार्ड हो है। अब यो रेसिडेन्स कार्ड भनेको चाहिँ के हो भन्दाखेरि हामी यहाँ जापानमा बसुन्जेल उनीहरूले एउटा हाम्रो नागरिकता जस्तो बनाइदिएको हुन्छ। अब त्योबाट चाहिँ हाम्रो सबै इन्फर्मेसन हुन्छ, अब कहाँको विद्यार्थी हो, कुन स्कुलमा पढ्छ, कति नम्बर कोठामा बस्छ, त्यो सबै हुन्छ कि त्योमा चाहिँ है। जे होस् एउटा बबाल कार्ड हुन्छ, त्यो चाहिँ जाइरो कार्ड हो। त्यसमा हाम्रो सबै इन्फर्मेसन हुन्छ जुन चाहिँ अब हाम्रो त्यो सिओईमा एड गरेको छ र त्यसमा हाम्रो भिजा पनि अब के कति समयको छ भनेर सबै कुरा चाहिँ इन्क्लुड भएको हुन्छ। र अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो जाइरो कार्डमा चाहिँ जुन हुन्छ, हामीले त्यो एयरपोर्टमा चाहिँ 28 घन्टाको स्ट्याम्प चाहिँ लगाउनु पर्छ कि, बुझ्नुभयो नि। अब यो चाहिँ बिचरा मेरो एकजना साथीको चाहिँ छुटेको थियो है। अब 28 घन्टा काम गर्न पाउने भनेको त्यो लोगो नै छुटिसकेपछि अब पैसा कसरी कमाउने ल भन्नु त। अब तपाईँहरू जुन काम गर्ने ठाउँमा गए पनि उनीहरूले त्यो पछाडिपट्टि त्यो 28 घन्टाको स्ट्याम्प हेर्छ कि। म यो स्ट्याम्प चाहिँ तपाईँहरूको अहिले स्क्रिनमा हालिदिन्छु। र अब तपाईँहरूले अहिले देखिरहनु भएको होला, यस्तो खालको स्ट्याम्पै अब साथीले छुट्याएछ कि। त्यो स्ट्याम्प हान्न बिर्सिनु भयो भने चाहिँ तपाईँहरू काम गर्ने ठाउँमा पनि त्यो स्ट्याम्पहरू चाहिँ हेर्छन्। अब तपाईँहरूलाई चाहिँ सरकारले 28 घन्टा काम गर्न एलाउ गरेको स्ट्याम्पै देखेन भने उनीहरूले तपाईँहरूलाई काम पनि दिँदैन। यो 28 घन्टाको स्ट्याम्प हान्न चाहिँ एयरपोर्टमा चाहिँ नबिर्सिनु होला। यसको लागि तपाईँहरूले कन्सल्टेन्सीबाट एउटा जे होस् पर्मिसन लेटर हो कि अब यस्तै के हो, एप्लिकेसन लेटर हुन्छ, त्योमा चाहिँ तपाईँहरूले 28 आवर्स काम गर्न मिल्ने, जापान कहिले आएको त्यो सबै डेटहरू चाहिँ लेख्नुपर्छ र त्यो बुझाइदिइसकेपछि चाहिँ उनीहरूले स्ट्याम्प हानिदिन्छ। र अब यदि तपाईँहरूले बिर्सिहाल्नु भयो भने चाहिँ तपाईँहरूले अब यो स्ट्याम्पै नपाउने भन्ने चाहिँ हुँदैन। तपाईँहरूलाई जे होस् एयरपोर्टमै हान्दा चाहिँ सजिलो हुन्छ। अब यता आएर नि अब बिर्सिहाल्नु भयो भने त्यसको उपाय पनि छ।
तपाईँहरू आत्तिन चाहिँ पर्दैन। त्यसको उपाय चाहिँ के हो भन्दाखेरि तपाईँहरू यताको ओडामा गएर अब फेरि त्यहाँनिर मेरो स्ट्याम्प छुट्यो भनेर अब लाइनमा बसेर अब फेरि के के प्रोसिजर हुन्छ त्यसलाई पार गरेर चाहिँ तपाईँहरूले स्ट्याम्प हानेर आउनुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ जे होस् सकेसम्म एयरपोर्टमा हुँदा चाहिँ त्यो आफ्नो पछाडि चाहिँ अब यो स्क्रिनमा सो भइरहेको जस्तो स्ट्याम्प चाहिँ हान्न चाहिँ नबिर्सिनु होला। अब यदि तपाईँहरूलाई चाहिँ केही त्यस्तो डिजिजेसहरू लागिरहेको छ होइन, अब तपाईँ जस्तै दमको रोगी हुनुहुन्छ, अब तपाईँहरूलाई आस्थमा भएको थियो बच्चामा, त्यस्तो केही छ भने चाहिँ आफूले कुन औषधि चाहिँ इन्टेक गरिरहेको छ होइन, त्यो चाहिँ सकेसम्म तपाईँहरूले मिल्छ भने बोकेर आउनु होला, या तपाईँहरूले जे होस् एउटा ठाउँमा चाहिँ लेखेर आउनु होला। यहाँनिर गएकोमा चाहिँ तपाईँहरूको हेल्थ चेकअप हुने बेलामा चाहिँ पहिला केही औषधिहरू खाथ्यो कि खाथेन भनेर चाहिँ तपाईँहरूलाई सोध्छ र त्यस्तो बेलामा चाहिँ तपाईँहरूले जे होस् त्यो राइट गर्नुपर्छ कि जे होस् तपाईँहरूले लेख्न पर्ने हुन्छ कि अब कुन औषधि इन्टेक गरिरहेको थिएँ भनेर। त्यही भएको हुनाले सकेसम्म त्यस्तो औषधिहरू कुनै इन्टेक गर्नुभएको छ, केही त्यस्तो रोगहरू लागेको थियो भने चाहिँ त्यो औषधि बोकेर आउनु होला या डक्टरको एउटा प्रिस्क्रिप्सन लिएर आउनु होला कि तपाईँहरूले के के खानु भएको थियो भनेर। त्यस्तो केही नै पर्दैन, एउटा सादा पेपरमा यो यो औषधि यति यति एमजीको चाहिँ खाने गर्थे भनेर जे होस् लेखेर आउँदा चाहिँ एकदमै बेस्ट हुन्छ। तपाईँहरूले पछि यहाँ जे होस् हेल्थ चेकअप गर्ने बेलामा नि सजिलो हुन्छ। र अब तपाईँहरूलाई लास्टमा के ल्याउनु पर्छ भनेर म तपाईँहरूलाई एउटा समरी टाइपको भनिदिन्छु। त्यस्तो सबै कुराहरू चाहिँ एड गर्नु होला। तपाईँहरूले सुरुमा चाहिँ सियो धागोहरू पनि एड गर्नु होला। अब तपाईँहरूलाई चाहिँ ह्या पाइन्छ नि, यतै मिलिहाल्छ नि भन्ने जस्तो फिल होला, तर यहाँनिर तपाईँहरूले त्यो सानो भए नि सियो धागो ल्याउनु भयो भने चाहिँ टाँकहरू निस्किँदा अब सानो तिनो काहीँ च्यात्यो भने पनि त्यसलाई यसो सिलाउन भए पनि तपाईँहरूलाई जे होस् सियो धागो चाहिँ चाहिन्छ। यो कुरा चाहिँ मैले छुट्टाएको थिएँ र यसको अभाव चाहिँ के छ भनेर मैले बुझिरहेको छु। त्यही भएको हुनाले तपाईँहरू आउने बेलामा चाहिँ जे होस् एउटा सियो धागो चाहिँ बोकेर आउनु होला। र अब यो सियो धागो चाहिँ कहाँनिर हाल्ने भन्ने जस्तो फिल होला। तपाईँहरूले मेन लगेजमा अब कपडाभित्र बेटारेर चाहिँ हाल्न सक्नुहुन्छ है। अब प्रायः जसोले सियो धागो नल्या पनि भन्छन्, तर मेरो थुप्रै साथीहरूले चाहिँ सियो धागो चाहिँ लगेजमा हालेर लिएर आएको छन्। त्यही भएको हुनाले यदि तपाईँहरूले ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई यसो सानोतिनो बटन सटन निस्किँदा चाहिँ यहाँ टेलरमा जान पर्दैन र महँगो पैसा चाहिँ फाल्न पर्दैन है। र त्यो सँगसँगै तपाईँहरूले ट्रिमरहरू पनि लिएर आउनु होला। अब यहाँ आइसकेपछि अब यदि तपाईँहरू चाहिँ अब यस्तै बेन्तोहरूतिर रेस्टुरेन्टहरूतिर काम गर्नुभयो भने चाहिँ दारी फालिरहन पर्ने हुन्छ। त्यही भएको हुनाले जे होस् एउटा रेजर ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यहीँ आएर किन्छु, यहीँ जापानको बबाल हुन्छ, ए महँगोवाला किन्छु, सहीवाला किन्छु भनेर चाहिँ नबस्नु, नेपालबाटै ल्याएको जित्छ। यहाँनिर अब त्यस्तो मेसै पाइँदैन कि अब कहाँ गएर किन्ने केमा किन्ने जस्तो हुन्छ। त्यही भएको हुनाले चाहिँ नेपालबाटै हालेर आउनु होला। र लास्टमा चाहिँ तपाईँहरूले भनेको चाहिँ एउटा रेनकोट र छाता चाहिँ कम्पलसरी हाल्नु होला। तपाईँहरूले यो चिज चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरूले छाता बिर्से पनि रेनकोट चाहिँ नबिर्सिनु होला। अब पानी परेको बेला नि, घाम लागेको बेला नि, जस्तो बेलामा नि हामी अब काममा दौडिनै पर्ने भएको हुन्छ। त्यही भएको हुनाले तपाईँहरूले यस्तो केसेसमा आफ्नो रेनकोटहरू बिर्सिनु भयो भने चाहिँ तपाईँहरू भिजेरै जान पर्ने हो कि के गरेर जानुपर्ने हो, जानुपर्छ। त्यही भएको हुनाले एउटा रेनकोट हाल्न चाहिँ नबिर्सिनु होला। बरु छाता बिर्से केही नि भएन, छाता किन्न मिल्ला, रेनकोट चाहिँ पाइँदैन हाम्रो नेपालमा पाउने जस्तो। त्यही भएको हुनाले रेनकोट चाहिँ नबिर्सिनु होला। र अब म चाहिँ यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब म चाहिँ खाना पकाएर कामतिर लाग्नुपर्ने बेला हुन लागिसकेको छ। अब जे होस् भिडियो हेर्दै गर्नु होला, यसरी नै अब जे होस् माया गरिरहनु होला च्यानललाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि हानिदिनु होला र आफ्नो साथीहरू छन् भने पनि अब जे होस् सेयर गरिदिनु होला। त्यस्तो केही कर त छैन, त्यही पनि अब जे होस् हेर्छन् नि त जापान होइन। त्यही भएको हुनाले ल म अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब यदि तपाईँहरूलाई चाहिँ अब यो भिडियो सम्बन्धी केही बाँकी क्वेरिजहरू छ भने चाहिँ डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिरबाट नि तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र बाई।